दर्शकबिन, हिजो हामीले तपाईहरूलाई एउटा भिडियो प्रस्तुत गरेका थियौँ। जापानमा चोरी भयो सुन यानि कि गरगहना र पैसा सहितको ढोका लक गरेर काममा जाँदाखेरि र फर्किएर आउँदाखेरि सबै चोरी भएको भनेर सविता पाठक इतानी बहिनीले बताउनु भएको थियो। तपाईहरूले पनि सुन्नुभएको थियो। यो घटना भएको थियो अक्टोबरको 30 तारिक र पुलिस आएको थियो राति 1देखि 1:30 बजेको बिचमा। त्यहाँ आयो पुलिस, पुलिसले सबै कुराहरू चेक गर्यो। त्यसपछि आज 3 तारिक पुलिसबाट कुनै पनि जानकारी आएको छैन, दाइ के गर्ने होला भनेर बहिनीले हामीसँग सम्पर्क गर्नुभएको थियो, कुरा गर्नुभएको थियो र आज बहिनीसँग कुरा गरेर म आफैले पुलिसमा फोन हानेको थिएँ। पुलिसमा फोन गरेर कुरा गरेको थिएँ। सबैभन्दा पहिला पुलिसले सोधेको थियो, तोनान तोदोके दासी गर्नुभएको छ कि छैन भनेर सोधेको थियो। यो चोरीको उजुरी हामीले त्यस दिन गरिसकेका छौँ भनेर जानकारी मैले दिइसकेको थिएँ। आज सोमबार जापानमा रातो बिदा छ। यो रातो बिदामा त्यति काम हेर्न नभ्याउने भएको कारणले गर्दा भोलि एकपटक फोन गर्नुहोला, भोलि डिटेलमा हजुरहरूलाई बताउनेछौँ भनेर पुलिसले जानकारी दिएको छ। बहिनी पनि आज पुलिससँग पनि कुरा गर्नुभएको थियो। म आफै फोन लगाएर कुरा गरेको थिएँ। पक्कै पनि छिटोभन्दा छिटो जापान पुलिसले जो मान्छेले यो घटना घटाएको छ, जो मान्छेले ढोका लक गरेको ठाउँमा गएर सुन पैसा जति पनि छ सबै चोरी गरेको छ, त्यो मान्छेलाई छिटोभन्दा छिटो सार्वजनिक गर्नुपर्छ भन्ने हाम्रो माग हो। पुलिस पनि लागिरहेको छ र पुलिसले पनि अनुसन्धान सुरु भइसकेको छ। अब आज मात्रै बिदा परेको कारणले गर्दा तपाईहरूलाई डिटेल रूपमा बताउन नसकेको हो। भोलि एकपटक फोन गर्नुहोला भन्नुभएको छ। फेरि भोलि एकपटक पुलिसमा फोन गरिन्छ, जानकारी लिइन्छ। यो घटनालाई अन्तिमसम्म जसरी भए पनि त्यो बहिनीको सुन र पैसा फिर्ता ल्याउने तरिकाले लागि परेका छौँ। यसमा बहिनी मात्रै होइन, म पनि लागेको छु। बहिनीको लागि म पनि हिँडेको छु। कुन ठाउँमा जानुपर्छ, कसरी के काम गर्नुपर्छ, त्यसको लागि म पनि सक्दो सहयोग गर्दै हिँडेको छु। आशा छ बहिनी नआत्तिनु होला। तपाईँलाई अप्ठ्यारो परेको छ, थाहा छ, 300-400 मान जतिको तपाईँको सम्पत्ति जफत भएको छ, चोरी भएको छ। सुन यति महँगिएको बेलामा पनि उहाँको श्रीमानले उहाँलाई एउटा रानीहार बनाएर दिनुभएको थियो। रानीहार पनि एकचोटि मात्रै लाएको थिएँ दाई भनेर भन्नुभएको थियो। यो सबै सम्पत्तिहरू चोरी भएको छ। त्यो पीडाले परिवारमा के बितेको छ होला त्यो हामीले सोच्न पनि सक्दैनौँ। तर यति कुरा हो, पुलिसमा उजुरी भइसकेको छ, पुलिसले प्रक्रियाहरू अगाडि बढाइसकेको छ। जापान हो, जापानमा पक्कै पनि त्यस्ता चोरी गर्ने व्यक्तिहरूलाई छिटै नै सार्वजनिक गर्नेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। अब भोलि एकपटक पुलिसमा फेरि फोन गरेर जानकारी लिनेछ। त्यसपछि के हुनेछ तपाईहरूलाई अपडेट गराउँदै जानेछौँ। र त्यो मान्छे पुलिसले सार्वजनिक गर्यो, पुलिसले बाहिर निकाल्यो भने पनि त्यो जानकारी पनि हामीले तपाईहरूलाई दिनेछौँ।